उहाँ बाजे चाहिँ अहिले प्रहरीको खोरमा भएको कुरा जानकारी गराउँछु तपाईँहरूलाई र किन प्रहरीको खोरमा पुग्यो भन्ने कुराहरू पनि म थोरै बताउँछु तपाईँहरूलाई। अब 65-70 वर्षको बुढा मान्छे होइन, बुढौली एज, अब यसरी उसमा भनौँ न प्रहरीको खोरमा पुग्दाखेरि त नराम्रै कुरा हो, अलिकता नमजा त लाग्ने नै छ, लाग्छ नै सबैजनालाई होइन, मलाई चाहिँ नमजा लाग्यो। अनि उहाँ खोरमा पुग्नुको कारण चाहिँ उहाँको श्रीमती केही दिन अगाडि हराउनु भएको थियो र फेरि मकवानपुरमा उहाँको श्रीमती भेटियो अर्कै परपुरुषसँग। सायद उहाँले बिहा त उहाँलाई छोडेर उहाँ बिहा गरेर जानुभएको होला जस्तो लाग्छ होइन। अनि त्यति बेला जुन त्यहाँ भेटियो त्यो भिडियोहरू निकै भाइरल भएको थियो, तपाईँहरूले नि हेर्नुभयो होला होइन। भेटिँदाखेरिको अवस्थामा अलि अश्लील अपाच्य शब्दहरू बोलेको र हरकत गरेको हुनाले श्रीमती भनौँ, उनको श्रीमतीले चाहिँ मानहानि मुद्दा होइन दर्ता गरेर उनी चाहिँ प्रहरीको खोरमा छन् होइन। अब हेरौँ सकेसम्म छिटो चाहिँ बाजेको मुद्दा फैसला होस्, उता बुढी पनि नहुने, उता जेल पनि बस्ने भयो भने राम्रो भएन होइन। ल जे होस्, यतिन्जेलसम्म सुनिदिनु भयो हजुरहरूलाई धेरै धेरै धन्यवाद। र यसमै एउटा अर्को भिडियो पनि जोड्छु। यो कसैको बैशाखी बनेर हिँड्दाखेरि होइन, बैशाखी जसले बनाएको थियो त्यो मान्छे ढल्यो भने बैशाखी पनि सोझै ढल्छ क्या। त्यस्तै घटना भएको छ। सन्तोष देउजाले घर 1 करोडमा बेचेर बाँकी चाहिँ उनी चाहिँ बाँकी जीवन चाहिँ उनी कोठामा बिताउने गरेर घरबाट निस्किए रे होइन, 1 करोडमा घर बेचेर। अब एउटा पत्रकार हो, पत्रकारले आफ्नो धर्म सम्झेर तटस्थ बसेर काम गर्नुपर्ने हो। रेणुको बैशाखी टेके, रेणु ढल्यो, उनी पनि ढले। मलाई चाहिँ यस्तो लाग्छ, पत्रकार जहिले पनि पत्रकार हुनुपर्छ है। मैले भन्न खोजेको, तपाईँहरूले जे काम गरिराख्नुपर्छ त्यो कामलाई निरन्तरता, निस्वार्थ निरन्तरता दिनुपर्छ। कुनै स्वार्थ लुट्ने दाउले कसैको बैशाखी बन्नुभयो अथवा लौरो बन्नुभयो भने तपाईँ त्यो सँगै ढल्नुहुन्छ।